यस वर्ष तपाईको एसईई अथवा एसएलसीमा सोचे भन्दा कम नम्बर आयो। अब यो कपि रिटोटलिङ गर्ने भन्ने एउटा कन्सेप्ट आएको छ। अहिले धेरै विद्यार्थीहरूले कपि रिटोटलिङ कसरी गर्ने, कहाँबाट गर्ने, के हुन्छ, कति खर्च लाग्छ, कहिलेसम्म हुन्छ, यी विविध कुराहरू मलाई सोध्नु भएको छ। तर मैले भनेको मान्नुहुन्छ भने कपि रिटोटलिङ नगर्नु होला र त्यो किन नगर्ने म अगाडि भिडियोमा भन्छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र सबैभन्दा पहिला यो कुरा हामीले बुझ्नुपर्छ, कपि रिटोटलिङ भनेको के हो त? कपि रिटोटलिङ भनेको तपाईँको कपीमा जुन नम्बर आएको छ त्यसलाई रिकाउन्ट गर्न गर्ने हो कि। तपाईँको जस्तै कपी, जस्तै यो कपी छ भने यसलाई तपाईँले फेरि गएर चेक गरिन्न, तपाईँको कपीलाई फेरि चेक गरिन्न कि तपाईँको ल मान्नुहोस् यसमा चाहिँ ल के आयो भने ई आएछ भने है त तपाईँको ग्रेड ई आएछ, अब त्यसलाई फेरि एकपल्ट काउन्ट मात्र गर्ने हो कि। किन भन्दा यो काउन्ट गर्दा तपाईँको कम्प्युटरले काउन्ट गर्ने हो, मान्छेले त्यहाँ औँला गनेर काउन्ट गर्ने त होइन हो। यस्तो अवस्थामा तपाईँको जुन पहिले ग्रेड आयो नि त्यही ग्रेड आउने सम्भावना बढी हुन्छ। किन भन्दा कम्प्युटरले मिस्टेक गर्ने एकदमै चान्स त के हुन्छ, एकदम सम्भावना त कम हुन्छ, कम्प्युटरले मिस्टेक गर्ने कुरा त भएन। त्यसैले मैले भनेको छु तपाईँको 95% भन्दा बढी है त, 95% भन्दा बढीको पहिले जुन ग्रेड आएको थियो, तपाईँको पहिले जुन एसईईमा अथवा एसएलसीमा सुरुमा जुन ग्रेड आएको छ त्यही तपाईँको के हुन्छ त, त्यही आउने गर्छ। त्यसैले कपि रिटोटलिङ नगर्नु होला भन्छु म। र अर्को कुरा छ, यदि तपाईँको कपि रिचेकिङ हुने भए बल्ल राम्रो हुन्थ्यो सबैलाई। यो कुरा सबैले बुझ्नुपर्ने कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा पनि हो र एनइबीले यो चान्स, यो अप्सन दिनुपर्ने हो, तर दिएको छैन। अहिले शिक्षा मन्त्रालयले यो कुरामा विचार गर्नुपर्छ कि तपाईँको जुन यो 95% ई रिटोटलिङ गर्दा जुन आयो त्यही आउने सम्भावना बढी छ, त्यसले गर्दा तपाईँको कपीलाई रिचेकिङ गर्नुपर्छ। अब यो रिचेकिङ भनेको के हो त? रिचेकिङ भनेको तपाईँको जुन अब कपी छ नि त्यसलाई फेरि एकपटक चेक गरिन्छ। एकचोटि यो ई गरेर आयो, अब अर्कोचोटि चेक गर्दा एक दुई नम्बर बढ्यो भने अब तपाईँको ल डी प्लस आयो, अब त तपाईँ त पास हुनुभयो, पास हुनु भएन हो। त्यसैले कपी रिचेकिङ गर्नुपर्छ, कपि रिटोटलिङ होइन कि रिचेकिङ हो। रिटोटलिङ र रिचेकिङ भन्ने फरक कुरा हो। यो मलाई धेरै विद्यार्थीहरूले सोधेको क्वेसन पनि हो र विक्रमसम्म 2082मा यो नयाँ कुरा आएको छ, अब कसरी गर्ने, अहिले चाहिँ 2-3 दिन भयो त्यो खुलेको पनि थिएन। तपाईँको जुन यो रिटोटलिङ गर्ने एनइबीको आधिकारिक वेबसाइटमा गएर हेर्दा त्यो अप्सन देखाएको थिएन, अगाडि गर्ने अप्सन हो। त्यसको लागि अब के गर्नुहुन्छ, त्यो तपाईँको चान्स यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँको लागि रिटोटलिङ गरेर तपाईँको फाइदा छैन, खर्च मात्र हुने होला, तपाईँलाई दुःख मात्र हुने होला। अब कपि रिचेकिङ हुन्थ्यो भने एकदमै राम्रो हुन्थ्यो सबैको लागि। कपि रिचेकिङ हुँदा कहिलेकाहीँ सरहरूले नम्बर दिने क्रममा है त, किन भन्दा कपि चेकिङ गर्ने त कम्प्युटरले होइन, नम्बर दिनेको सर के हो, कपि चेकिङ गर्ने त हाम्रो सरहरूले हो, गुरुहरूले हो। त्यो सरहरूले गुरुहरूले नम्बर दिँदा कहिलेकाहीँ मिस्टेक हुन सक्छ, तर कम्प्युटरमा आइसकेको नम्बर जोड्दा मिस्टेक हुने चान्स एकदमै कम हुन्छ। 95% भन्दा बढी तपाईँको पहिले जुन ग्रेड आएको त्यही ग्रेड आउने सम्भावना हुन्छ। र यो कुरा एसईई र एसएलसी, जस्तै अहिले एसईईको रिजल्ट आयो, एसईईको रिजल्ट आइसकेपछि धेरै विद्यार्थीहरूले भन्नुभएको छ एसईईको लागि 10 दिनको समय दिएको छ, तपाईँले 10 दिनसम्म चाहिँ आफूले कपीलाई यो के गर्न सक्नुहुन्छ, रिटोटलिङ गर्न सक्नुहुन्छ होइन, विभिन्न माध्यमबाट भनेको छ। र अब एसएलसीको पनि त्यही हुनेछ, एसएलसीको पनि त्यही हो। तर यो म रिटोटलिङमा म आफूले सजेसन दिन्न, म आफ्नो होइन मेरो एक्सपिरियन्स अनुसार मैले सजेसन दिन्न, रिटोटलिङ नगर्नु होला। र यो रिचेकिङको चाहिँ अप्सन फेरि छैन। अब यहाँ एउटा के कुरा छ भन्दाखेरि यो रिचेकिङ गर्न मिल्दैन अहिलेको कुरामा होइन, यतिखेरसम्म कुनै पनि अपडेट छैन। रिचेकिङ भएको भए राम्रो हुन्थ्यो, तर रिचेकिङ भएन भनेपछि अब एउटा लास्ट अप्सन रिटोटलिङ हो। तर रिटोटलिङमा पनि 95% पहिले जुन ग्रेड आएको थियो त्यही ग्रेड आउँछ। यति कुरामा ढुक्क हुनु होला। ग्रेड बढ्ने भनेको कस्तो भन्दाखेरि तपाईँको कपि रिचेकिङ, जस्तै कपि रिचेकिङ गरेको भए के हुन्थ्यो, तपाईँको ल मान्नुहोस् 5 नम्बरको तपाईँले क्वेसन लेख्नु भएको छ, सरले चाहिँ अब राम्रो क्वेसन लेख्नुलाई 2 नम्बर दिनुभएछ, अब लास्टमा आउनु एकदम राम्रो लेख्नु भयो, तपाईँलाई बढेर 4 नम्बर दिनुभयो अरे, अब त्यहाँ नम्बर 2 नम्बर बढ्यो हो, यसरी हो नि त नम्बर बढ्ने। कहाँ तपाईँको जस्तै अब तपाईँको के छ 5वटा कपीमा तपाईँले लेख्नु भएको छ, यसमा चाहिँ ल ए प्लस आयो र यसमा डी प्लस आयो होइन। अब एकचोटि त फेरि यसरी काउन्ट गर्ने हो कि यसरी आएको मेन नम्बरलाई मात्र काउन्ट गरिन्छ, तर रिचेकिङमा यो कपीभित्रको क्वेसनहरूलाई हेरिन्छ। तपाईँको कपि रिचेकिङमा कपीमा भएका ती प्रत्येक क्वेसनलाई हेरेर फेरि नम्बर दिइन्छ, तर रिटोटलिङमा मात्र माथि आएको जुन तपाईँको ग्रेड तपाईँको नम्बर टोटलमा आएको छ त्यसैले मात्र के गरिन्छ त काउन्ट गरिन्छ। त्यसैले कपि रिचेकिङ हुनुपर्ने हो, कपि रिटोटलिङ नभएर, तर कपि रिचेकिङको अप्सन छैन, यो कुरा हुनुपर्ने हो। र आगामी वर्षहरूमा यो कुरा हुनुपर्छ। कपि रिटोटलिङ भन्दा कपि रिचेकिङ राम्रो माध्यम हो, तर थोरै यसमा चाहिँ के छ भन्दाखेरि खर्चहरू धेरै छ होइन। फेरि के छ भन्दाखेरि कपि रिचेकिङ, अब यहाँको कपी कहाँ गएर चेक भएको छ होइन, अब त्यो कपी कहाँ पुग्यो फेरि ल्याउने झन्झट, त्यो झन्झट, त्यो कारणले पनि कपि रिचेकिङ नभएको हुनसक्छ। तर कपि रिचेकिङ भएको भए सबैभन्दा उत्तम उपाय हुन्थ्यो। कपि रिचेकिङ गर्न अब हाम्रो शिक्षालाई जुन एनिमी छ उसलाई पनि एकदमै गाह्रो छ कि के भन्दा तपाईँको कपि रिचेकिङ, जस्तै यहाँको कपि रिचेकिङ अर्को ठाउँमा गएर हुन्छ, यहाँको स्कुलको अर्को ठाउँमा हुन्छ, अब त्यो कपी कहाँ पुग्यो, कताको कपी ल्याएर एउटा कुन त्यो बिचमा कहाँ छ त्यो खोजेर ल्याएर गर्नु पर्यो हो। त्यस्तो अवस्था भएकाले कपि रिचेकिङ भन्दा कपि रिटोटलिङलाई दिएको छ, तर कपि रिटोटलिङ सकेसम्म नगर्नु होला भन्छु। र तपाईँहरूको के छ अब विचार, आफूले गर्ने चाहिँ भन्नु भएको छ कि नगर्ने भन्नु भएको छ, के छ तपाईँको विचार, त्यो तपाईँले कमेन्ट गर्नुहोस्। र केही हामीलाई त्यस्तो छ भने फेसबुकमा सोध्नुहोस्, धेरै विद्यार्थीहरू सोध्नु भएको छ। र अब मलाई आफ्नो अर्को युट्युब च्यानल पनि छ मेरो, त्यहाँ तपाईँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यहाँबाट मलाई सोध्नु होला। अब विशेष गरी म त्यहाँ अपडेटहरू दिने गर्छु तपाईँको। मलाई फेसबुकमा गएर केही त्यस्तो छ भने, तपाईँलाई केही सोध्नु छ भने फेसबुकमा गएर मास्टर साहेब भनेर सर्च गर्नुहोस् है त, मास्टर साहेब भनेर सर्च गर्नुहोस्। हो, यो मेरो एउटा फेसबुक पेज हो, अफिसियल फेसबुक पेज। यसमा गएर मलाई सर्च गरेर मेरो यो युट्युब च्यानलकै प्रोफाइल पिक्चर छ, त्यसमा गएर तपाईँले भन्नुहोला। अर्को युट्युब च्यानल हाम्रो पनि छ, त्यसमा पनि तपाईँ सर्च गरेर हामीले सोध्न सक्नुहुन्छ, त्यो हो मास्टर साहेब मोटिभेट भनेर सर्च गर्नु होला है त। मास्टर साहेब मोटिभेट, MOTIV ठुलो ई अनि बी मोटिभेट है त। यिनी दुईटा माध्यमबाट मलाई तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तो केही छ अझै पनि सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँले त्यो रिप्लाई पाउनुहुनेछ। त्यस्तो समस्यामा हुनुहुन्छ भने हामीले तपाईँको समस्याको समाधान खोजिदिनेछौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।